उसिनेको आलु नानी छ तालु, म चाहिँ कालु भनेर भन्न मिल्दैन तर भन्दे। सो गाइज, बिहानको काम सकाएर साथीको सुपर बाइकमा चढेर घरतिर लागे। घर पुगेर हात खुट्टा मुख धोएर खान बसे। त्यसपछि खाना खान लाग्यो, छोरीले झ्याउ गर्यो।
त्यसपछि छोरीलाई काखमा राखेर खान लाग्यो। छोरीले त मेरो खाना झिक्दै खान्छ।
अनि छोरीलाई तैँले मेरो खाना चोरेर खाएको हो भनेको त अझ मेरो हो रे भनेर मेरो गालामा पप्पी खाइदियो। अनि त्यसपछि खानासाना खाएर सुत्न गयो।
दिउँसोको एकछिनको सुताइपछि म उठेर यता आएको त
नानी त पुरै बाला, नानी चाहिँ बाला, म चाहिँ काला, उज्जा साला। नानीलाई त नानीको आमाले पुरै तालु बनाइदिएको रहेछ। नानीले त यता पिरो चाउचाउ लिएको रहेछ, अनि यता चाहिँ नानीको मम्मीले पानी तताउन थालेको रहेछ। मैले चाहिँ उम्लेको पानीमा चाउचाउ ल्याएर हालिदिएँ।
अनि चाउचाउलाई झिकेर थालमा राखेँ।
पछि मसला हालेर मजाले मिक्स गरिदिएँ। नानीलाई चाहिँ सादा दिएर अनि मैले चाहिँ खान लागेको त
गृहमन्त्रीले उता लएर भाग लगाएर भात पो हाल्छ।
बिहानको खाजामा पनि भात, खानामा पनि भात, दिउँसोको खाजामा पनि भात, बेलुका पनि भात।
दुखी जिन्दगीको जय हो।
त्यसपछि लिएर गएर डाइनिङ टेबलमा राखेर खाइदिएँ।
बाई।